माननीय सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, 2068 को वैशाखमा बागमती सभ्यता संरक्षणको लागि सर्वोच्च अदालतमा मुद्दा पर्छ। त्यसपछि सर्वोच्चले 20 वटा पेशी तोकी नेपाल सरकारसँग बागमती सभ्यता संरक्षणका योजनामाग गर्छ, प्रगति विवरण सुन्छ। 2076 साउन 20 मा बागमती लगायत अन्य खोलाहरू वरपर स्थापित मापदण्डभन्दा थप 20 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोनको रूपमा प्रारम्भिक आदेश गर्छ। उक्त आदेशपछि चारजना प्रधानमन्त्रीहरु फेरिए। त्यस बेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्नुभएको छ। अदालतको आदेशले काठमाडौँबासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने, मूल्यहीन हुन सक्ने, विस्थापित बन्न सक्ने सम्भावना थियो। अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैनथ्यो, रिभ्यूमा जानु पर्दैनथ्यो, काठमाडौँबासीलाई सूचित गर्नु पर्दैनथ्यो, बागमती सभ्यता र नदी संरक्षणका लागि कानून र संरचना बनाउनु पर्दैनथ्यो। आज गोहीको आँसु किन, सडकमा राजनीति किन, न्यायालयको मानमर्दन किन? लोकतन्त्र विधि हो, विधिको सम्मान हो। धन्यवाद सभामुख महोदय।